ओइ हेर त, त्यो मान्छे त करोडपति हो, पक्कै पनि दुई नम्बरी काम गरेर कमाएको धन होला। हामीले जस्तो मेहनत गरेर धर्मात्मा भएर करोडपति बन्न त यो जीवनमा उही हो। छोड्दैन धनको कुरा। धनले सबै त के नाथे मनको शान्ति त दिन सक्दैन। सावधान, यदि यस्तो नेगेटिभ कुरा तपाईँ वरपर भइरहन्छ भने तुरुन्त त्यहाँबाट भाग्नुहोस्। त्यो एउटा सरुवा मेन्टल डिजिज हो जुन भाइब्रेसनको रूपमा तपाईँको सबकन्सियस माइन्ड यानि कि तेजस मनमा प्रवेश गरी तपाईँको भित्री मेन्टल युनिभर्सलाई दुखीमय बनाउनेछ। नमस्ते साथीहरू, आजको यो भिडियोले तपाईँको जीवनमा एउटा ठुलो परिवर्तन ल्याउनेछ। यो भिडियो सम्पत्ति, पैसा र तपाईँको मनको शक्तिको बारेमा हो। धेरैले सोध्छन् कि पैसा भनेको नराम्रो चिज हो, यो लोभ र लालचको जड हो। तर आज म तपाईंलाई विज्ञान, हाम्रो सनातन ज्ञान र मेरो आफ्नै अनुभवबाट देखाउँछु कि कसरी सही मानसिकताले तपाईंलाई धनी बनाउँछ र किन यो कुनै पनि आध्यात्मिक यात्राको लागि बाधा होइन, बल्कि सहयोगी हो। हामीले सधैँ सुनेका छौँ, जस्तो सोच्यो त्यस्तै भइन्छ। यो कुरा वैज्ञानिक रूपमा पनि सत्य हो। क्वान्टम फिजिक्सले हामीलाई सिकाउँछ कि यो सारा संसार इनर्जीको कम्पन हो। जे जे देखिन्छ यो सबै कुराहरू एटमबाट बनेका छन् र ती एटमहरू लगातार भाइब्रेट भइरहेका छन्। तपाईँको विचार पनि एनर्जी नै हो। तपाईँको मस्तिष्कमा इलेक्ट्रिकल इम्पल्स र न्युरोट्रान्समिटरहरूको आदान प्रदान हुन्छ, जसले तपाईँको विचारहरूलाई जन्म दिन्छ। यसरी तपाईँको हरेक विचारको आफ्नै एउटा भाइब्रेसन र फ्रिक्वेन्सी हुन्छ। सम्पत्ति र पैसाको पनि आफ्नै भाइब्रेसन र फ्रिक्वेन्सी छ। तर यहाँ के हो भने यो भाइब्रेसन भनेको सुन, रुपैयाँ, पैसा जस्तो पदार्थको आफ्नै भाइब्रेसन होइन, बल्कि यो सम्पत्तिको अवधारणा यानि कि कन्सेप्टको भाइब्रेसन हो। यो भाइब्रेसन तपाईँको मानसिक ब्रह्माण्ड यानि कि मेन्टल युनिभर्स भित्र हुने भाइब्रेसन हो। प्रत्येक मानिसको दुईवटा ब्रह्माण्डहरू हुन्छन्, एउटा तपाईँको शरीर बाहिरको र अर्को तपाईँको मनभित्रको ब्रह्माण्ड। तपाईँको मानसिक ब्रह्माण्डमा मानिसको जीवन कस्तो हुनुपर्छ, पैसा भनेको के हो, म धनी बन्न सक्छु कि सक्दिनँ भन्ने धारणाहरू छन्। यही धारणाहरू तपाईँको मेन्टल करेन्सी हो। एउटा सुनको सिक्काको मूल्य सबैलाई एउटै हुँदैन। एउटा व्यक्तिलाई त्यो सिक्काको भएर पनि डर लागिरहन्छ भने अर्कोलाई त्यही सिक्काले नयाँ व्यापार गर्ने अवसर दिन्छ। यसरी हामी सबैको वेल्थको प्रति भाइब्रेसन फरक फरक हुन्छ। यही कारणले गर्दा गरिब मानिसहरूमा पैसा भनेको बुराइ हो, पैसाले मानिसलाई खराब बनाउँछ भन्ने कथा छ। यो उनीहरूको अज्ञानता मात्र हो। पैसा त एउटा टुल हो, जस्तै एउटा चक्कु हो। चक्कुले सब्जी पनि काट्न सकिन्छ र मानिस पनि। दोष चक्कुमा होइन, चक्कु प्रयोग गर्ने व्यक्तिमा हो। जब तपाईँले पैसालाई नराम्रो ठान्नुहुन्छ, तपाईँको मेन्टल भाइब्रेसन पैसाको भाइब्रेसनसँग म्याच हुँदैन, रिजोनेन्स हुँदैन। तपाईँको मनले पैसा नराम्रो हो भनेर कम्पन गर्दा बाहिरी संसारमा पैसा तपाईँतर्फ आकर्षित हुँदैन। धेरै भ्रम यो पनि छ कि आध्यात्मिकता र सम्पत्ति सँगसँगै हुँदैन। यो पनि एउटा ठुलो मिथक हो। सम्पत्ति नभएको जीवनमा धेरै सङ्घर्ष हुन्छ र सङ्घर्षले मानिसलाई आध्यात्मिक चिन्तनबाट टाढा पनि लैजान सक्छ। हाम्रा पुराणहरूमा ऋषिमुनिहरूको कथा हेर्नुहोस्। ऋषि च्यवनले आफ्नो धन र ज्ञानले राजालाई युद्धमा हार्दै गरेको सेनालाई जिताएका थिए। ऋषि विश्वामित्र एक ठुला राजा थिए, अनन्त सम्पत्ति थियो र उनले नै ब्रह्मर्षिको दर्जा प्राप्त गरेका थिए। भगवान राम र कृष्ण दुवै राजा थिए, अनन्त सम्पत्तिका मालिक थिए, तर ती दुवै संसारका सबैभन्दा ठुला आध्यात्मिक पुरुष हुन्। उनीहरूले आफ्नो इच्छाले सम्पत्ति त्यागेका थिए, तर सम्पत्ति भएकाले उनीहरू आध्यात्मिक रूपमा कमजोर भएका थिएनन्। सम्पत्ति त्याग्नु एउटा चोइस हो, अध्यात्मको लागि नेसेसिटी भने होइन। अब प्र्याक्टिकल कुरा गरौँ, पैसालाई कसरी ट्रिट गर्ने र आफूतिर आकर्षित गर्ने। मैले आफ्नो अनुभवबाट सिकेको कुरा यो हो कि आफ्नो पैसालाई आफ्नो प्रेमिका वा श्रीमतीको जस्तै व्यवहार गर्नुहोस्। जस्तो तपाईँले आफ्नो प्रेमिकालाई सम्मान दिनुहुन्छ, उनलाई स्वतन्त्रता दिनुहुन्छ, उनको हेरचाह गर्नुहुन्छ, त्यस्तै पैसाको पनि गर्नुहोस्। पैसालाई कहिले नराम्रो काममा प्रयोग नगर्नुहोस्। जस्तो तपाईँले आफ्नो प्रेमिकालाई वा श्रीमतीलाई कुनै अपराधमा लगाउनुहुन्न, त्यस्तै पैसालाई जेलमा कैद पनि नगर्नुहोस्। पैसालाई हजारौँ रुपैयाँ नोटहरूले भरिएको तिजोरीमा कैद नराख्नुहोस्। उसलाई स्वतन्त्र गर्नुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस्, बिजनेसमा लगाउनुहोस्, राम्रो काममा खर्च गर्नुहोस्, दान दक्षिणामा लगाउनुहोस्। जब हामीले पैसालाई गहिरो सम्मान दिन्छौँ, उसलाई बढ्न र फल्न दिन्छौँ, त्यसले तपाईँलाई कहिल्यै छोडेर जाँदैन। ऊ तपाईँसँगै बस्न चाहन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जब तपाईँको लक्ष्य आफ्नो भलाइमा मात्र सीमित नभई अरूको खुसीमा पनि मिसिन्छ, तब सारा ब्रह्माण्डले तपाईँको उद्देश्य पुरा गर्नतर्फ लाग्छ। त्यसैले पहिले निश्चित हुनुहोस् कि तपाईँ किन धनी बन्न चाहनुहुन्छ, यसले अरूको के फाइदा पुर्याउँछ। यसको लागि मैले धेरै किताबहरू पढेर एउटा नियम आफ्नो जीवनमा अपनाएँ आफूले कमाएको आम्दानीको 75% आफ्नो जीवनका सारा जिम्मेवारीहरू पुरा गर्न, 10% बचत गर्न अथवा अचानक खर्च गर्न अनि 10% लगानी गर्न र 5% दान गर्न। जबदेखि यो मेरो जीवनमा लागू भयो तबदेखि मलाई कुनै आर्थिक समस्या परेन। यदि तपाईलाई 5% दान गर्न मन लाग्दैन भने 1% गर्नुहोस् र बाँकी 4% उपहार तथा यात्रामा खर्च गर्नुहोस्। सबै धनी मानिसहरूले जानेर वा नजानेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो नियम आफ्नो जीवनमा लागू गरेका नै हुन्छन्। म यहाँ मन र चरित्रको कुरा गरिरहेको छैन। धनी हुँदैमा चरित्रहीन हुने भन्ने विचार त्याग्नुहोस्। यो धनको सिद्धान्त लागू गर्नुहोस्। धन पनि आउनेछ र चरित्र पनि स्वच्छ रहिरहनेछ। मेरो आफ्नै जीवनको उदाहरण लिनुहोस्। 2019 सम्म म जहिले पनि ब्रोक थिएँ, गरिब थिएँ। मासिक तलब आउँथ्यो तर महिनाकै पैसा केही बच्दैन थियो। बचत भन्ने केही थिएन। जग्गा जमिन त टाढाको कुरा थियो। 2019मा मैले यी सिद्धान्तहरू अध्ययन गरेँ, आफ्नो जीवनमा लागू गर्न थालेँ। मैले आफ्नो मानसिक ब्रह्माण्डमा पैसाप्रति भएको नकारात्मक विचारहरू हटाएँ। मैले पैसालाई एउटा सकारात्मक शक्ति, एउटा सेवाको साधनको रूपमा हेर्न थालेँ। मैले आफ्नो आम्दानीको 5% दान गर्न थालेँ, इन्भेस्टमेन्ट गर्न थालेँ र पैसालाई सम्मान गर्न थालेँ। 2020 देखि नै नतिजा देख्न थाल्यो। आज मसँग मैले सोचेको भन्दा धेरै छ। मैले आफैले देखेको र अनुभव गरेको कुरा हो यो। मैले यसैबारे आफ्नो पुस्तक मेन्टल मेटामोर्फोसिस अफ माइन्डमा विस्तारमा लेखेको छु। तसर्थ साथीहरू, तपाईँको मानसिक ब्रह्माण्डलाई वेल्थको लागि ट्युन गर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, भिजुअलाइज गर्नुहोस् कि तपाईँ पहिले नै धनी भइसक्नु भएको छ। आफ्नो मेन्टल करेन्सीको मूल्य बढाउनुहोस्, पैसालाई मित्र बनाउनुहोस्, शत्रु होइन। जब तपाईँको मनको कम्पन र सम्पत्तिको कम्पन एउटै हुन्छ, तब बाहिरी ब्रह्माण्डले तपाईँलाई त्यही अनुभव दिन बाध्य हुन्छ। यो नियम हो, यो विज्ञान हो र हाम्रो सनातन सत्य हो। अहिलेसम्मको कुराको निचोड के हो भने, नम्बर 1, धनप्रति नेगेटिभ सोच्नेदेखि पर भाग्नुहोस्। नम्बर 2, अध्यात्मका लागि धन त्याग्नै पर्छ भन्ने मानसिकता सही छैन। हाम्रा ऋषिहरू राजाभन्दा कम धनवान थिएनन्। राम र कृष्ण त परम धनी थिए, साथसाथ भगवान पनि। त्यसैले धन कहिले खराब छैन, तर हाम्रो त्यसलाई आर्जन गर्ने तरिका सही हुनुपर्छ र त्यसको प्रयोजन पनि सही हुनु जरुरी छ। नम्बर 3, आफ्नो उद्देश्यमा अरूको भलाइ मिसाउनुपर्छ ताकि युनिभर्सले धेरैको कल्याणकारी थट रहेछ भने त्यो छिट्टै पुरा गर्न सहयोग जुटाओस्। नम्बर 4, एउटा सफल नियम बनाएर धनको उपभोग गर्नुहोस्। नम्बर 5, बाहिरी युनिभर्सको प्रत्येक चिजको आइडेन्टिफिकेसन हाम्रो आन्तरिक युनिभर्समा डिफ्रेन्टली छ। त्यसैले चिनेर धनको र मनको भाइब्रेसन र फ्रिक्वेन्सी सेम बनाएर सिङ्क्रोनाइज गर्नुपर्छ, जसले रिजोनेन्स क्रिएट गरी धन, ऐश्वर्य र खुसियाली पुनः पुनः हाम्रो जीवनमा ल्याइरहोस्। उद्यमेन हि सिद्ध्यन्ति कर्याणि न मनोरथैः, न हि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। अर्थात् केवल इच्छा गरेर मात्र काम हुँदैन, उद्यम यानि कि कर्म गर्नाले मात्र काम सिद्ध हुन्छ। सुतेको सिंहको मुखमा हरिणहरू आफै छिर्दैनन्। थिङ्क एन्ड ग्रो रिच, यो शब्द साधारण सुनिन्छ, तर यसको मतलब यो होइन कि सोचेकै भरमा पैसा तपाईँको ठाउँमा आउँछ। तर यो अवश्य हो कि जब तपाईँको भित्री दुनियाँको भाइब्रेसन बाहिरी दुनियाँको वेल्थको फ्रिक्वेन्सीसँग मेल खान्छ, तब तपाईँलाई धन प्राप्त गराउने अनेक अवसरहरू आउँछन्। नयाँ सङ्गत बन्नेछ, नयाँ आइडियाहरू आउनेछन्, 18 घन्टा काम गर्दा पनि नथाकिने जोस मिल्नेछ। तबसम्म जबसम्म तपाईँको माइन्डले इनर वर्ल्डको भाइब्रेसन आकर्षित भएको भाइब्रेसन पाउँदैन। यो कुरा धनमा मात्र सीमित छैन, पोजिटिभ होस् या नेगेटिभ। अझ भन्नुपर्दा नेगेटिभ कुराहरूमा छिटो लागू हुन्छ। इमोसन, रिपिटेसन र विश्वासको बलमा फ्रिक्वेन्सीहरू बन्छन् र मेटिन्छन्। नकारात्मक सोचले हामीलाई छिटो प्रभावित बनाउँछ, त्यसैले त्यो छिट्टै फलित हुन्छ। यही तरिकाबाट नै हाम्रो जीवन या त खुसी या त पीडित बन्न पुग्छ। धन, शिक्षा, प्रेम, स्वास्थ्य, करियर आदि इत्यादि सबै हाम्रो माइन्ड फ्रिक्वेन्सीको नै खेल हो। उदाहरणको लागि यदि कोही तपाईँको अगाडि रिसाएर तपाईँलाई अचानक गाली गर्यो र हात उठाउन खोज्यो भने के हुन्छ? अटोमेटिकली तपाईँको ब्रेनले उसको फ्रिक्वेन्सी क्याच गर्छ र त्यही फ्रिक्वेन्सीमा आफूलाई पनि भाइब्रेट गराउँछ। फलस्वरूप तपाईँलाई पनि रिस उठ्छ। अलि अलि दुवैजनालाई उठेको रिस अब दोब्बर भयो र झगडा ठुलो हुन्छ। यही हो फ्रिक्वेन्सी रेजोनेन्स भएको भनिएको। त्यसैले जस्तो सोच्नुहुन्छ त्यस्तै हुनेछ भविष्यमा। आफ्नो मनलाई बलियो बनाउनुहोस् र कर्म गर्नुहोस्। सम्पत्ति निश्चित रूपमा तपाईँको जीवनमा आउनेछ। आजलाई यति नै। फेरि अर्को भिडियोमा सनातन धर्म र साइन्सको अर्को विषय लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोला र सधैँ सत्यको साथ दिनुहोला। धन्यवाद।